डली र म च्यालेन्ज खेल्नु पर्यो।
What?
यस्तो पिटाइहाल्ने।
ओ, सक्दिनँ म।
ल हान न ल।
हेलो।
लु हान न। आइ, आइ। साथीहरू नमस्ते, welcome to my back to my YouTube channel. अनि सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ म आज पनि मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष विशेष हाम्रो नयाँ छुट्टै खालको भिडियो रहनेछ। फेरि हामी छौँ मोरङ पत्रेको ट्री हाउसमा, मगर्नी डली र म। अहिले चाहिँ हामी छौँ ठ्याक्कैसँगले, तपाईँहरूलाई अघि नै थाहा भइसकेको छ पक्कै पनि है। अनि अहिले छौँ हामी मगर्नी डली र म, अनि मगर्नी डली छ साइडमा। यता हेलो गरिदेऊ त।
हेलो हेलो, Welcome.
नमस्ते।
ए नमस्ते मिजर सेवा, welcome back to my CTN vlog. फेरि पनि उपस्थित भइसकेँ तपाईँहरू सामने। कस्तो लाग्यो भिडियो हेरिदिनु होला।
अनि अर्को कुरा तपाईँहरूलाई म फेरि आज भन्छु, अनि हामी डली र म चाहिँ ठ्याक्क एक वर्ष जुलाई 19 तारिकमा पोहोर आएको थियौँ। योचोटि हामी 20 तारिकमा आएको छौँ। ठ्याक्कै वर्ष दिन भयो। अनि वर्ष दिनलाई त्यतिखेरको मेमोरिजहरूलाई मिस गर्दै चाहिँ हामी आएको छौँ मगर्नी डली र म। अब यहाँको ट्री हाउसको चाहिँ सबै
खेलाउने पो रहेछ यो त।
कसरी खेलाउँछ? बच्चा भइदिएको नि, चिल्ड्रेन भइदिएको।
आम बच्चा। हेलो।
I'm children हो। जाऊ अर्कोपट्टि पनि खेल, एकपट्टि मात्रै किन खेल्छौ?
यतिकै मात्रै घुम्छ यो?
हुँ?
पक्रिनु त। स्केटिङ खेल्नु यहाँ सिक्नु आउँछ।
यसरी हो कि?
उयो चाहिँ के होला?
हँ?
यो चाहिँ आउँछ। साइकल होला यो। है, म बस्यो भने त ऊ छ क्या यो?
चिल्ड्रेनहरूको हो यो।
बच्चीहरूको?
अँ, बच्चीहरूको हो क्या।
साइकल होला नि।
अँ। भुम भुम टिट। कुदाउ न कुदाउ, छिटो ह्यान्डल समाउ न।
ए आन कुदाउनु नि कसरी?
ल, उडाइदेऊ उडाइदेऊ। बच्चु नै छ नि त हौ, बच्चाहरूको खेल्नेमा खालि खेल्छन्।
हेर्नु है साथीहरू, म खेल्दैछु। एक्सर्साइज रहेछ यो त।
अलि छिटो छिटो खेलाउ न।
आमा, यो त गोल खेल्दाखेरि खेल्ने हुन्छ नि एक्सर्साइज। त्यही रहेछ क्या। खुट्टा चिप्लो भने चाहिँ सक्यो। खुट्टा त एकदम एक्सर्साइज हुन्छ।
के हो तिम्रो पारा? कुदी कुदी हुँदैन? हँ?
बच्चु बच्चु।
अनि ट्री हाउसमा आएको छौ आज तिमी।
यो चाहिँ नहाल है त, खेलेको त्यो चाहिँ।
हँ?
आज तिमी ट्री हाउसमा आएको छौ, कस्तो लागिरहेको छ ट्री हाउस?
सधैँ आएको ठाउँ कस्तो लाग्छ त्यस्तो नि।
कति वर्ष पछाडि आयो भन त ल?
कति वर्ष पछाडि?
कति वर्ष?
2 दिन पछाडि आइरहेको छु यहाँ।
एक जाँठो। पोहोर वर्ष तिमीलाई आएको याद छ कि छैन?
थाहा छ।
किन आएको थियौँ भन त?
घुम्नु आएको।
बच्चा नै छ नि हौ, घुम्नु आएको अरे।
अनि घुम्नु त आएको त।
ल साथीहरू, यहाँनिर चाहिँ यो चाहिँ मेन यहाँ ट्री हाउसको। ल अब तिमी र म, डली र म च्यालेन्ज खेल्नु पर्यो।
What?
यस्तो पिटाइहाल्ने।
ओ सक्दिनँ मान्छे खास।
अह, जो जो माछा माछा भ्यागुताबाट हाम्रो हुन्छ यो गेम चाहिँ।
ल ल।
माछा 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 भ्यागुता भनेर माछा माछा समायो भने खुट्टा खायो है। ल माछा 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 भ्यागुता माछा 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 भ्यागुता माछा माछा। लु खायो खायो, तिमीले खायो।
कसरी माछा?
किनकि माछा भयो यो माछा भ्यागुता भ्यागुता चाहिँ तिमी
भ्यागुता चाहिँ खाएर चाहिँ जित्नु कुटाइ खानु लु।
ए अँ, माछा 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 भ्यागुता माछा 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 भ्यागुता माछा माछा भ्यागुता माछा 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 उता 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 माछा माछा।
भएन है।
कस्तो खालको गेम हुँदैछ हाम्रो यो। माछा माछा भ्यागुता माछा माछा भ्यागुता भ्यागुता खायो भ्यागुता माछा माछा भ्यागुता माछा माछा भ्यागुता। लु हान त लु। लु हान न, लु हान न, लु हान न। आइ आइ आइ, साँच्चीकै हानेको। माछा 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 भ्यागुता माछा माछा भ्यागुता माछा माछा भ्यागुता माछा माछा। साथी हेर्नु त यहाँ।
यसरी हानेको हौ।
माछा माछा भ्यागुता माछा।
माछा आयो, फेरि हानु, फेरि हानु।
यो झ्याली भयो।
फेरि हानु।
तिमीले भ्यागुता समातेको।
हुँदैन।
माछा माछा भ्यागुता माछा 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 माछा।
गाइजहरू माछा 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 त्यस्तो माछा माछा भेगुता
अनि यस्तो हुन्छ त, यही हो भ्यागुता नि।
लु मेरोमा माछा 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 माछा।
माछा माछा समात्यो त। अलि भएर आऊ त।
कुटुलाई कम्ती पाएको छ। अलि हो आउँछ अरे।
ल साथी, उसले नै जित्यो, के गर्नु, झ्याली गरेर जित्यो है।
त्यहाँ भिडियो हेरौँ न।
उसले नै जित्यो। अब चाहिँ हामी घर जान्छौँ।
भिडियो गरेँ चाहिँ केही पनि बोल्दैन हौ, केही पनि बोल्दैन। बोलेको हौ मन परेको तिमीलाई सक्यो भने मेरो माया त्यो सुन एउटा कुरो, मेरो माया यदि चक्क साँचो प्रीति हो भने रुखमा ऊ टुप्पीमा चढेर मलाई
अनि के मर्नु म?
I love you भनेर।
मर्नु?
मर्नु? यति यहाँदेखि कसरी मरिन्छ? आँटै भइसकिहाल्छ नि।
माया उनन्सय भए
मेरो माया उनन्सय
ए
के हो
बिचैमा कि गाउँदा गाउँदै किन डिस्टर्ब गर्नु त्यसरी हो?
कस्तो त नि?
तिम्रो माया उनन्सय। यिनीहरूको सङ्ख्या त बढी मात्रामा बढिसकेको छ यार।
ऊ नानी जन्माउँदैछ नि।
साथी, पोहोर वर्ष हामी डली र मेरो फर्स्ट भेटमा हामी यहाँ आएको थियौँ। फर्स्ट भेट त होइन, पछिल्लो पछिल्लो लटको हाम्रो भेटघाटमा चाहिँ हाम्रो लभ स्टोरी चल्दाखेरि चाहिँ यहाँ आएको थियौँ। फर्स्टचोटि थियो हाम्रो ट्री हाउस। अनि डली र म आउँदाखेरि यो हरिणहरू थोरै मात्रै थियो, आमा बाउ मात्रै थियो।
अब
अहिलेको सङ्ख्या त यिनीहरूको त बाई।
यसले हान्छ
यो चाहिँ राजा रहेछ यहाँको। अम्बो
यसको सिङ लानु पाएन नि।
तिम्रो माया उनन्सहे भए। सिङले खोज्छौ? अलि टाढो बस्छ नि फेरि। ऊ हेर, सिङ हान्दै गरेर भाँच्दिएको होला सायद, सबै काटेर भाँच्दिएको कि आफै हानेको, रुख हानेर भाँचेको होला यो सिङ। ऊ
हतस तर सिङ त
तपाईँहरू चाहिँ साथीहरू हरिण हेर्नु चाहनुहुन्छ भने त तपाईँहरू ट्री हाउस आउनुहोस्, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न पाइहाल्नुहुन्छ। यी माथि बच्चाहरू रहेछ, बच्चीहरू, आमैहरू। त्यो माथिल्लो आमा होला सायद,
यो त केटा पो होला। यिनीहरूले चाहिँ के खान्छ हौ?
यो आमा होला। यहाँ घाँस लगाइदिनुहुन्छ नि। ओके साथीहरू, हामी फर्क्यौँला। हामीले धेरै भिडियो बनाउन पाएनौँ, हामीलाई समयले पनि पर्खिँदैन, अनि त्यही भएर हामीले समयको ख्याल राखेर चाहिँ हामी चाँडो फर्किँदैछौँ। र आज हामी घर पनि जाने छैनौँ, हामी निनीकोमा जान्छौँ। यहाँ साथीहरूलाई के भन्ने, धेरै भिडियो पनि बनाइएन भन तिम्रो।
धेरै भेटी पनि बनाएन साथीहरू, त्यसको लागि क्षमा प्राप्ति होइन। अनि अब यस्तै यस्तै समय भयो, समयले पनि साथ दिएन होइन।
हामी अनि आज हामी कहाँ जान्छौँ?
समय छोटो भएको कारणले आज हामी फुपूको घर जाँदैछौँ।
अनि हामीले अब त्यहाँनिर पथरी बजारमा चाहिँ हामी जान्छौँ, कोसेली किन्छौँ।
थोरै थोरै कोसेली लान त परेका न होइन, लास होती है त्यसै जाके।
कोसेली के खाने अरे? लो है साथी, नाटकी हुँदैछ है। के खाने अरे?
अहिले त्यो लान गर्न म त साँच्चै भनेको नि।
के साथी भनेको?
चिम्टी पनि भेटायो।
रिस उठ्ने
लो
चिम्टी कसको नि यो तपाईँहरूको भए हो, हेर्नु है।
ए आउनु मेरो घरमा, म पठाएर ल्याइदिन्छु।
के खाने अरे तिमी?
चाउमिन खानु।
चाउमिन त यसरी मात्रै
अरे म त रिस उठिसक्यो नि, यहाँ भिडियोमा मात्रै बोलेर हुँदैन नि फेरि।
पाउँदैन खानु, पैसा छैन, पैसा छैन।
हुँदैन। 500,000 लुगाएको छ त्यहाँ।
500,000, 500,000 चाहिँ कति हुन्छ हौ?
500,000 लुगाएको छ।
500,000, 500,000 भने कति?
500 अनि 1000 लुगा।
5 लाख? 100,000 भनेको 1 लाख, 500,000 5, वाउ, 5 लाख भए त म
500,000 छ त्यहाँ।
हेरेको तिमीलाई। यहाँ हामी चाहिँ यो मेन रोडमा आइपुग्यौँ भन्दा नि तल निस्क्यौँ हामी। गेट मेन छोरा त भिडियो हाल्यो, मेन गेटमा आइसक्यो। यहाँ तल चाहिँ अहिले एकदमै भिडभाडका साथ गाडीहरू कुदिरहेको छ। अहिले एसियन हाइवे संरचनाहरूको निर्माण भइरहेको छ धमाधम, देख्न सक्नुहुनेछ। पत्रे बजार, यो चाहिँ पश्चिम स्ट्यान्ड, पत्रेको पश्चिम बस स्ट्यान्ड है।
म त खै भन्नु नि जान्छु एक्लै, म त एक्लै जान्छु, मसँग त पैसा छ।
जाऊ जाऊ, गाडीले छोडो भने जाँदिनँ म।
तिमीलाई मैले अघि हिँड्न भनेको होइन झन्।
यो हाइवेमा त आउनै हुँदैन क्या साथी, बसको छेउछाउ ए कता हो, उलाबारी हो भनेर सोधिहाल्छ अघि नै।
अहिले रेल
लु काट त बाबु छिटो छिटो। यो कसरी हो सुन्तला?
160।
हुन्छ, अर्को झोला छैन? यो लगाएको 120 ले। अनि बिहान जाँदाखेरि सोध त तिम्रो दादीलाई।
अर्को छ होला।
खै ल्याउ न उता झोला। यो हो, यो यही दिनुहुन्छ कि 150 ले यो बहिनीले पो नदिँदो रहेछ। म आएर लगिरहेको
ठुलो ठुलो छानेर लगाइहाल न छिटो।
के खालको हो यो झोला? ल्याउ न झोला। मलाई विश्वास छ।
ल्याउ त 1 किलो जम्मा।
अनि आज खोइ त उब्जनी।
माइजू पनि बेलबारी। यहीँदेखि लगिदिनु है।
के चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै जाँते मोड लाइन तल्लोपट्टि आइपुग्यौँ। अहिले डली र म चाहिँ सामान किनिवरी अब हामी यहाँनिर बाटो काट्छौँ। यहाँनिर चाहिँ जेब्रा क्रसिङ चाहिँ छैन। नजाऊ नजाऊ नजाऊ, कस्तो खालको तिमी त हो, एकैचोटि छिर्नु खोज्छौ डाइरेक्ट।
अनि छैन, जानु छैन।
ठ्याट छिरो छिरो छिरो।
मलाई चाउमिन चाहिन्छ, म त चाहिन्छ, म त चाउमिन चाहिन्छ भनेको।
साथीहरू हाम्रो जाँते जाने रेल, गुडी जाने रेल। अहिले चाहिँ ठ्याक्कै आइपुगेको छौँ जाँते मोड लाइनमा, पत्रीको यो फुटबल ग्राउन्ड अगाडि पर्ने, जुन चाहिँ जहाँ चाहिँ हाम्रो जाँते हाइवेमा पर्छ। ओके, हामी अब गयौँ साथी।
भात हेर्नुहोस्, भात टक्क बासमती चामल पुरानो स्पेसल।
के को अरे, के को अरे, कसरी कस्तो भयो त नि?
हेर्नु यहाँ
डराएछ ल केटीले।
छैन है डढेको यहाँ, कस्तो मिठो सजाएर यी दाल यहाँ।
आमामा डराएछ ल यो पनि।
अहिले डढाएको छैन है, अब यसलाई पानी हाल्नुपर्छ तताएर।
हो चाहिँ डढिसकेको छ ल। यस्तो पनि हुन्छ कुकमेन।
यस्तो चाहिँ भन्नु पाइँदैन ल। ऊ हाम्रो कुतेहरू
अब साथीहरू यहाँनिर निनीकोमा चाहिँ खानपिन गरेर हामी जान्छौँ लालझोडा है। डली चाहिँ कुकमेन बसेको अरे, सबै खाना सब्जी डढाएर के गर्दै थियो कुनि।
यहाँ आउनु नि बोलीको राम्रो।
अनि हाम्रो सब्जी छ सिबी बोडी, यसरी पनि केलाइन्छ। ठ्याट त सक्लै सक्लै पो हाल्नुपर्छ त, थाहै छैन उसलाई।
अहिले चिर्नु अरे, चिर्नु अरे।
सुपारी प्याक,
अब सुपारी आवाज अहिले भुँडी दुखिसक्यो नि मैले।
सुपारी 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 खाएको,
छोड, अलिक नाटक नगर्नु नि फेरि होइन।
सुपारी खाएको।
तेरो बाउको सुपारी भयो यति कस्तो खालको भन्नु चोक्नु न।
अब माछा मात्रै आएको त सुपारी खाएको रहेछ यो केटीले।
हो सुपारी भयो।
के खाएको भन त? दाँत भाँचिन्छ है
के हो यो?
बच्चीले खाने।
यस्तो नि यहाँ पहिला म सानो खाने लटरम्म फलिरह, लटरम्म फलिरह।
हँ अहिले पनि के खाएको अरे नाम भन त? कुखुराको अन्डो। म त ऊ पो भन्दै थिएँ सुपारी। यो
यो हो
केटीले कुटेर खायो भनेर भन्ठानेको।
जुम्लो।
साथीहरू ओके, अहिले चाहिँ हामी आइपुगेको छौँ हाम्रो गाउँको यो गरमेको ट्रस पुलमा। अनि साइडमा रोज फुल डलीले किनेको बजारमा, आज हाम्रो बजारमा साथी। अनि डली छ यता, यो हाम्रो गरमेको पुल। हामी निनीकोबाट मङ्गलबारे बजार आइयो, बजारदेखि अनि हामी घर आउँदैछौँ, फर्किसकेको छौँ। अनि हामी आइपुग्नु पनि आएछौँ है। अब हाम्रो भिडियोलाई पनि अन्तिम अन्तिम गर्ने बेला भइसकेको छ। ट्याक्सी गलो अरे, हिँड्नु सक्दैन ऊ पहाडमा। यो हाम्रो सब्जी बोडी छ यहाँ, अनि धेरै धेरै कुराहरू छ आज हामीले किनेको।